रोका जस्तै कुहुकी रिना पाण्डे पनि अन्य दिनभन्दा चाडपर्वमा परिवार र आफन्तको याद धेरै आउने गरेको बताउँछिन्। माउन्ट एभरेस्ट आवासीय मावि कक्षा 8मा अध्ययनरत पाण्डेले सानै उमेरमा अभिभावक गुमाएपछिका धेरै दशैं बालगृहमा मनाएकी छिन्। रोका र पाण्डेको जस्तै समस्या भएका थप 8जना बालबालिकाहरू बालगृहमा छन्। चाडपर्वमा सबैलाई घरमा जाने, मिठो र राम्रो लुगा कपडा लगाउने, साथीभाइसँग खेल्ने जस्ता समस्याले सताउने गरे पनि जिल्ला बाल सङ्गठनले घरमै जस्तो सेवा सुविधा उपलब्ध गराइरहेको छ। चाडपर्वमा राम्रो नाना, मिठो खाना र पारिवारिक वातावरण सहित कुनै पनि अभावको महसुस गर्न नदिने गरी सेवा सुविधा उपलब्ध गराइएको कार्यालय प्रमुख मेघनाथ सुवेदीले बताउनुभयो। कलिलै उमेरमा बालगृहमा आएकाले पनि सबैले बालगृहलाई आफ्नो घरको रूपमा बुझ्ने गरेकाले सहज भएको उहाँले बताउनुभयो। 10जना बालबालिकालाई आया सावित्री थापाले रेखदेखका साथै आवश्यक व्यवस्थापन गर्दै आउनुभएको छ। 10जना बालबालिकाको अभिभावकको जिम्मेवारी निर्वाह गरिरहनुभएका थापालाई नै ती बालबालिकाहरूले आमा मान्दै आएका छन्। बालबालिकाहरू निराश हुँदा आफूले खास भूमिका खेल्नुपर्नेमा आफू सचेत रहेको उहाँले बताउनुभयो। बालगृहमा रोशन कार्की, रुसत रामजाली, रोशन पुन, कृष्ण नेपाली, रिना पाण्डे, कल्पना रोका, रोजी भण्डारी, करिणा कार्की, कृष्ण नेपाली र रोजी पौडेल रहेका छन्। यस पटकको दशैं बिदामा मासुदेखि नियमित फलफुल सहित आसपासका क्षेत्रमा खेल्न पठाउने र टिभी हेर्ने सम्मको व्यवस्था मिलाइएको छ। न्युज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।